अहिले भारतले अन्तर्राष्ट्रिय एयरपोर्ट बनायो, हामीलाई सोद्धा पनि सोधेन। अहिले पनि त्यो एयर रुट दिइराखेका छैन, त्यहाँ भारतले स्वीकृति दिइराखेका छैन। भारतको सिमाना त्यहाँ छुन्छ अरे र मेरो सिमानामा तिमीले तिम्रो प्लेन रनिङ हुँदाखेरि मेरो सेक्युरिटीमा असर गर्छ। एक घन्टामा फास्ट्यागमा पुगिन्छ, एक घन्टामा यहाँबाट तराईको निजगढ पुगिन्छ भने घरबाट हिँड्छ 9 बजे काठमाडौँ आएपछि दिनभरि काम गर्छ। अब सर्वोच्च अदालतले अहिले के भन्यो भने अन्य ठाउँको विकल्प खोज। त्यो राजमार्ग पनि 40-50 वर्ष बनेन। कोदारी राजमार्गबाट चाइनिज चाहिँ के हो भने ट्याङ्कर लिएर आउँछन्, त्यसपछि मलाई आक्रमण गर्न जान्छ। राजमार्ग बनेन, बन्दा पनि अहिले देख्नुभएको छ तपाईँले कति दुरुपयोग खालको। अब फास्ट्यागको भविष्य पनि के हुन्छ भने अन्धकार हुन सक्छ। यो विकास निर्माणका काममा अदालतले त्यति बढी हस्तक्षेप गर्नु हुँदैन।
दुई दुईवटा अन्तर्राष्ट्रिय विमानस्थलहरू अलपत्र स्थितिमा छन्,
रुख पनि नकाटिकन 5-6 हजार रुख काटनीमा, तर ती जलचर र माछाभन्दा आवश्यकता के भयो भने मान्छेलाई एयरपोर्ट आवश्यकता भयो। विकास निर्माण पनि नगर्ने भए हामी के जङ्गली युगतिर फर्किने? त्यो एयरपोर्टमा त जङ्गल बचाउनु पर्थ्यो। राष्ट्रिय प्राथमिकता प्राप्त योजनामा अन्य विकल्प छैन। एमसिसीमा यति ठुलो जङ्गल काटिन्छ त्यो तार बिछ्याउँदाखेरि यहाँ कुनै सरोकार छ? एमसिसीको विरुद्धमा मुद्दा हाल्छन्, सर्वोच्च अदालतमा रिट दर्ता गर्न जाँदा रिट दर्ता पनि भएको छैन। त्यो गलत कामका लागि कुनै गुप्त उद्देश्यका लागि प्रयोग हुने ठाउँ त भएन। त्यो गोबर र पिसाबको तपाईँले बन्दोबस्त गर्नुपर्छ। हाम्रा विज्ञले मलाई यही सल्लाह दिए, हो लगानी कहाँबाट आउँछ? जम्मै घर जति बाहिर रिङ रोडमा जान्थे, काठमाडौँको जाम जम्मै के हो भने व्यवस्थित हुन्थ्यो। सुरक्षामा असर भने पर्खा लगाउन त इन्द्र देशमा। भारत र नेपालको सिमानामा सुरक्षाबाट खुला सिमाना राख्दा भारतलाई कुनै अप्ठ्यारो हुन्छ भने सिमाना लाऊ, दुवै देशको हित पनि हुन्छ।
दुवै देशको हित पनि हुन्छ
अब यसको विकल्प के त? त्यो फैसला त भइसक्यो।
भइसक्यो
संसदले कानुन बनाएर फैसलालाई निस्तेज गर्न सक्छ। अब देशभरि मान्छेलाई आतङ्क भयो। अब यसको एउटै मात्रै उपाय के छ भने उपयुक्त विमानस्थल बन्न नसक्ने हुनाले यही निजगढ यो चार किल्लाभित्रको ठाउँमा बनाउने। यो राजमार्ग बनेका ठाउँमा चाहिँ जग्गा धनीले मुआवजा पाउँदैन, आफै जग्गा छोडिदिनुपर्छ। यो निजगढ एयरपोर्ट बनेको भए सबभन्दा बढी फाइदा 2 नम्बर प्रदेशका मान्छेलाई हुन्थ्यो। 2 नम्बर प्रदेशका मान्छे आउनु छ आन्दोलनमा, प्लेन पनि नकिन्ने, बैलगाडामा चढ्ने, अन्तर्राष्ट्रिय सम्बन्ध कसरी स्थापना हुन्छ? एयरलक गर्न खोजेको थियो बिपा सम्झौतामा। त्यो बिपा सम्झौता मैले मुद्दा गर्ने, त्यो बदर भयो। एउटा चाहिँ विमानस्थल तपाईँको बम पड्केर बिग्रियो, अनि काठमाडौँको पेसेन्जर कहाँबाट ल्याउनुहुन्छ भन्नुहोस् त? तर यो त एक दिन छानबिन हुन्छ नि त। प्रधानमन्त्री होलान्, अनुसन्धान गरौँ न।
हैन। वन कार्यालयहरू छन्, त्यहीँ स्टक गर्न सक्छ।
त तपाईँले जम्मै खान्छन् खाना त। फेरि वन कार्यालयदेखि डिएफओदेखि वन सचिवसम्मले खाने हो, तपाईँको त जीवन चल्दैन।
आज हामीसँग कुराकानी गर्नका निम्ति नेपालका लागि नेपाली पार्टीका केन्द्रीय अध्यक्ष वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने हुनुहुन्छ। बालकृष्ण सर, स्वागत छ।
नमस्कार, धन्यवाद।
तपाईँ एउटा वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ। कुराकानी आज म अदालतको फैसलाबाट सुरु गर्नु पर्यो भन्ने लागिराखेको छ। मुख्य गरी निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्ने प्रक्रियालाई अदालतको फैसलाले खारेज गरिदियो। यो बाह्य प्रभावमा आधारित फैसला हो भनेर नाङ्गो रूपमा अदालतको मान मर्दन हुने गरी केही नेताहरूले अभिव्यक्ति पनि दिए। अर्को पक्ष विकास निर्माणको पक्ष सवालमा न्यायालयले हात हाल्नु गम्भीर कुरा हो, दुखद कुरा हो भन्ने मन्त्रीका तहबाट पनि यस्तो अभिव्यक्ति आयो। यस्ता विभिन्न खालका टीका टिप्पणी यो फैसला आए सँगसँगै जन्मिएका छन्। वास्तवमा यो फैसला कस्तो हो? निजगढ विमानस्थल किन त्यहीँ बनाउनु पर्ने र यो फैसला विरुद्ध यस्ता टीका टिप्पणी राजनीतिक तहबाट किन आइराखेको छ, यो बताइदिनुहोस् त।
यसको विचार पहिले यो निजगढ विमानस्थल किन चाहियो? अहिले पनि हामी बाहिरबाट काठमाडौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आउँदा ट्राफिक जामको कारणले करिब करिब हामी घन्टा आधी घन्टा एभरेजमा आकाशमा घुम्नुपर्छ। त्यो आकाशमा घुम्दा पहिलो मान्छेलाई स्वास्थ्यको खराबी, दोस्रो त्यो डलरबाट तिरेर ल्याएको तेल आकाशमा डढ्छ र हाम्रो अन्तर्राष्ट्रिय विमानस्थलको क्षमता जति चाहिँ हुनुपर्ने त्योभन्दा बढी लोड यहाँ भइसक्यो। यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको वैकल्पिक विमानस्थल बनाउनुपर्छ भन्ने धेरै अगाडिदेखिको माग। अब यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको वैकल्पिक भनेको राजधानीसँग संसारका जहाँ पनि राजधानी छन् एयरपोर्ट 1 घन्टा टाढा हुन्छ। त्यो एयरपोर्टबाट उत्रेर 1 घन्टाको ड्राइभिङमा राजधानी आइपुगिने संसारका धेरैवटा देशमा त्यस्तो खालको परम्परा छ। हाम्रो एयरपोर्ट बस्तीको बिचमा छ। यहाँ भोलि भन्नुहोस् न कुनै ठुलो प्लेन क्र्यास भयो भने धेरै ठुलो बस्ती जान्छ। त्यसैले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको ट्राफिक लोड हटाउन र यहाँ यो अहिले संसारमा आएका ठुला विमान यहाँ आउन सक्दैनन् अहिले पनि। त्यस्ता ठुला विमान ल्याउन र निजगढ अन्तर्राष्ट्रिय विमानस्थल भयो भने जस्तो भन्नुहोस् टर्की, त्यसपछि अरू विभिन्न ठाउँका जुन संसारका हब विमानस्थल छन्, यो निजगढ विमानस्थल पनि संसारमा पूर्व जानेलाई पनि यो एकदम सेन्टर पर्दो रहेछ, पश्चिम जानेलाई पनि यो सेन्टर पर्ने भएको कारणले ट्रान्जिटको रूपमा यहाँ प्रयोग हुने, धेरै मान्छेले रोजगार पाउने, हामीहरू अन्तर्राष्ट्रिय सम्पर्क बन्ने, त्यो भएको कारणले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको वैकल्पिक रूपमा अब 51 सालदेखि विभिन्न 11 ठाउँमा हेरियो यहाँ त्यो ठुल्ठुला चाहिँ तपाईँको प्रतिवेदन बनेका छन्।
र ट्रान्जिट बन्न सक्छ भन्ने।
कस्तो हुँदो रहेछ नि यो अन्तर्राष्ट्रिय विमानस्थल, फेरि यो माथि ल्यान्ड गर्दा पनि परैदेखि 40 किलोमिटर 50 किलोमिटरदेखि तपाईँको दबाउँदै ल्याउनु पर्ने, उतार्दै ल्याउनु पर्ने प्लेन, उडाउँदा पनि धेरै टाढा पुरेर मात्रै माथि चाहिँ के हो भने यसले हाइट लिने। यो निजगढ एयरपोर्ट चाहिँ उत्तर र दक्षिण होइन, पूर्व र पश्चिम छ। अर्को एउटा के छ भने यो निजगढ एयरपोर्टदेखि भारतको सिमाना सानसुन 32-33 किलोमिटर तल छ। त्यहाँ चाहिँ जस्तो भैरवाको 4-5 किलोमिटर मात्रै तल छ। अहिले पनि भैरवाको मेरो 9 किलोमिटरभन्दा अन्तर्राष्ट्रिय एउटा नियम चाहिँ के छ भने सिमानाको 9 किलोमिटरभित्र कुनै कुन निर्माण गर्छौ, ठुला निर्माण भने चाहिँ एक अर्का देशलाई सोध्नुपर्छ। जस्तो भारतमा यो चाहिँ लुम्बिनीभन्दा पारी खुसीनगरमा अहिले भारतले अन्तर्राष्ट्रिय एयरपोर्ट बनायो, हामीलाई सोद्धा पनि सोधेन। अहिले भैरवा एयरपोर्टको समस्या के छ भने अहिले पनि त्यो एयर रुट दिइराखेका छैन, त्यहाँ भारतले स्वीकृति दिइराखेका छैन। उडेर जुन रनिङ लिएर हाइट लिनुपर्छ प्लेन, त्यो रनिङ लिँदा चाहिँ अलिकति भारतको सिमाना त्यहाँ छुन्छ अरे, र मेरो सिमानामा तिमीले तिम्रो प्लेन रनिङ हुँदाखेरि मेरो सेक्युरिटीमा असर गर्छ, म यो दिन्न भनेर अहिले अडिराखेका छ। उहाँहरूका विवाद आफ्नो ठाउँमा होला। अब त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल के अरे को विकल्पको रूपमा निजगढ विमानस्थल भएपछि 1 घन्टामा फास्ट्यागमा पुगिन्छ। 1 घन्टामा फास्ट्याग पुगेपछि काठमाडौँको धेरै लोड तराईमा जान्छ। मानौँ न कोही पनि मान्छे 1 घन्टामा यहाँबाट तराईको निजगढ पुगिन्छ भने यो काठमाडौँमा प्रदूषण खाएर, धुलो खाएर, धुवाँ खाएर कोही पनि बस्दैन। 1 घन्टाको ड्राइभिङ गर्छ, दिनभरि यहाँ काठमाडौँमा बस्छ, 8 बजे ड्राइभिङ गर्छ, 9 बजे घरमा पुग्छ। बिहान भोलिपल्ट 8 बजे घरबाट हिँड्छ, 9 बजे काठमाडौँ आएपछि दिनभरि काम गर्छ। काठमाडौँको यो अव्यवस्थित रूपको ट्राफिक, अव्यवस्थित रूपको चाहिँ घर निर्माण, यसलाई पनि के गर्थ्यो भने यसले लोड घटाउँथ्यो। अब सर्वोच्च अदालतले अहिले के भन्यो भने अन्य ठाउँको विकल्प खोज, मानौँ न जनकपुरतिर लगियो। जनकपुरतिर लाँदाखेरि त 1 घन्टाको दूरीमा काठमाडौँ आइपुगिँदैन। के जरुरी छ भने काठमाडौँमा जस्तो कसरी त्यो प्रस्तावित गरेका छन्, ठ्याक्क निजगढ यो फास्ट ट्र्याकको ठ्याक्क पुग्नु, अनि त्यहाँबाट यसको त्यो एयरपोर्टको सेन्टरमा पर्छ फास्ट ट्र्याकको 0 पोइन्ट, ठ्याक्क एयरपोर्टबाट उत्र्यो, त्यहाँबाट ठ्याक्क के हो भने सिधै काठमाडौँ हिँडिहाल्यो। अनि त्यहाँबाट एयरपोर्ट निजगढबाट उठ्ने मान्छे काठमाडौँबाट जान्छन्, सिधै त्यो के हो भने फास्ट ट्र्याकबाट एयरपोर्ट छिर्छन्, एयरपोर्ट छिरेपछि उडेर जान्छन्। त्यसैले यो 10-11 ठाउँमा मैले पनि अध्ययन गरेको छु, फाइल मसित पनि छ, तर पक्षले मलाई पछि बहस गर्न बोलाएर म जान सकिनँ। र यो बाहेक अर्को विकल्प छैन। अब यसले किन यसो भयो त? यो 51 सालदेखिको प्रोजेक्ट अहिले त अदालतले गरिदियो, योभन्दा अगाडि चाहिँ किन यो अगाडि चल्न सकेन त भन्दा यसलाई लैजाउँ तपाईँको तातो यो चाहिँ कोदारी राजमार्ग। कोदारी राजमार्ग राजा महेन्द्रले बनाउन खोज्दा कत्रा कत्रा विवाद आए र राजा महेन्द्रलाई यो कोदारी राजमार्ग नबनाऊ भनेर कत्रा दबाब दिए, हामीले इतिहासमा सुनेका छौँ। अर्को 2016 सालमा बीपी राजमार्ग जो सिधुली राजमार्ग भनेर अहिले चिनिन्छ, त्यो 2016 सालमा बीपीले शिलान्यास गरेको राजमार्ग, त्यो राजमार्ग पनि 40-50 वर्ष बनेन र जापानिजले बनाइदिँदा म डबल लेनको बनाइदिन्छु भनेर प्रस्ताव गरिदिएको थियो। हाम्रा छिमेकी मित्र राष्ट्रको के तर्क रहेछ भने कोदारी राजमार्गबाट चाइनिज चाहिँ के हो भने ट्याङ्कर लिएर आउँछन्, त्यसपछिबाट के हो भने यो निज यो चाहिँ पिपी राजमार्गबाट 2 लेन बनाइदिने भने त त्यो गाडी चाँडो कुद्छ, ट्याङ्कर चाँडो कुद्छन्, त्यसपछि मलाई आक्रमण गर्न जान्छ भन्ने भारतको तर्क भएको कारणले 30-40 वर्ष निज के अरे यो बिपी राजमार्ग बनेन। बन्दा पनि अहिले देख्नुभएको छ तपाईँले कति दुरुपयोग खालको सानो बाटो बन्यो। अब निजगढ एयरपोर्ट पनि यो चाहिँ तपाईँको फास्ट्याग बनाउन पनि विभिन्न बाधा व्यवधानहरू भए। यो खोकनाको तपाईँको अहिले पनि 80% मान्छेले मुआवजा बुझिसकेका छन्, तर केही मान्छेहरू उठाएर यो चाहिँ तपाईँको फास्ट्याग बन्नु हुँदैन भन्ने जो शक्तिहरू छन् ती शक्तिको कारणले अहिले पनि फास्ट ट्र्याक चाहिँ के हो भने बनेको छैन। र अहिले नेपाली सेनाले यो फास्ट ट्र्याक बनाउनलाई अहिले सुस्त गतिमा काम भएको छ। जुन स्पिडमा फास्ट ट्र्याक बन्नुपर्ने, अब यो निजगढ एयरपोर्ट बन्द भएपछि सायद अब फास्ट ट्र्याकको भविष्य पनि के हुन्छ भने अन्धकार हुनसक्छ। अब दुईटा, यो तराईसँग जोड्ने यति सजिलो बाटो र एकछिनलाई निजगढ एयरपोर्ट बनेको भए वीरगञ्ज, जनकपुर, राजविराजको लागि त के हो त भन्दाखेरि यी नेपाल काठमाडौँका राजधानी सहरका सहर हुन्थे। र अहिले भन्नु संसारमा विदेश जाने मान्छे, झापाको मान्छे आयो निजगढबाटै तपाईँको चाहिँ अन्तर्राष्ट्रिय एयरपोर्ट समायो, विदेश गयो। उताबाट चाहिँ निजगढै आयो, काठमाडौँ आउनु परेन, झापातिर लाग्यो, इलामतिर लाग्यो। महेन्द्रनगरका मान्छे पनि काठमाडौँ यो चाहिँ तपाईँको यो ठाउँमा किन आउने, निजगढ एयरपोर्टमा उत्रो, निजगढ एयरपोर्टबाट महेन्द्रनगर गयो। र दुईटा जुन हाम्रा बन्दैछन् अहिले भैरवा र पोखरा, त्यसले चाहिँ 1 घन्टाको दूरीमा परेनन्। कोही मान्छे एकछिनलाई मानौँ भैरवा एयरपोर्टमा आयो, त्यो मान्छे काठमाडौँ आउनु पऱ्यो भने अर्को प्लेन समाउनु पऱ्यो। गाडी समाउँदाखेरि उसलाई के लाग्यो भने एक दिनभरि लाग्छ। पोखराको पनि त्यही हालत, गाडीबाट समाउँदा एक दिनभरि आउँछ, फेरि प्लेनमा समाउने हो भने फेरि काठमाडौँको लोड बढ्यो। पोखरामा एउटा ठुलो भनौँ न 200 पेसेन्जर लिएर गएको चाहिँ प्लेन उत्रो भने 50-50का प्लेन ल्याउनु पऱ्यो भने चारवटा प्लेन आउनु पऱ्यो, झन् त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा लोड बढ्यो। त्यसैले यो फैसलाले तराईका मान्छेको, तराई जो मान्छे बढी 2 नम्बर प्रदेशको म भन्छु, त्यसको त भाग्य खोसियो। यो निजगढ एयरपोर्ट बनेको भए काठमाडौँको वैकल्पिक चाहिँ तपाईँको राजधानी निजगढ हुन्थ्यो, त्यसले तराईको मेची तपाईँको कञ्चनपुरदेखि झापालाई विकास गर्थ्यो। त्यसैले तराईको चाहिँ के भयो भने एउटा तपाईँको भाग्य खोसियो भन्छन् नि। र एउटा हाम्रो अदालतमा खालखालका सिद्धान्त छन्। यो विकास निर्माणका काममा अदालतले त्यति बढी हस्तक्षेप गर्नु हुँदैन। यो भनेको चाहिँ कार्यकारिणी अधिकार हो। कुन ठाउँमा एयरपोर्ट बनाउने, कुन ठाउँमा सडक बनाउने, कुन ठाउँमा बिजुलीको आयोजना बनाउने, त्यो कार्यकारिणी अधिकार हो। त्यो अदालतले त्यो चाहिँ के हो भने उसी जति विज्ञता पनि हुँदैन, त्यो विज्ञता चाहिँ सरकारसित हुन्छ। यो सरकारको चाहिँ हुने भन्ने पनि धेरै अदालतका फैसला र सिद्धान्त देखिन्छ। अर्को एउटा वन ऐनमा के भन्छ भने राष्ट्रिय प्राथमिकता प्राप्त,
होइन, तपाईँले यसो भन्दै गर्दा नि यो आवश्यक छ, यति कारणले यस्तो यस्तो हुन्छ भन्नुभयो तपाईँले। अझ तराईको त भाग्य नै खोसियो, तराईको विकासको, सहरीकरणको, आधुनिकीकरणको भाग्य खोसियो भन्ने तपाईँले जुन भन्नुभयो नि, तर यसका पछाडि यो बनाउने कहिले हो, कहिले लगानी गर्नु अरबौँ खरबौँको लगानी पर्छ, त्यसमाथि लगानीकर्ताको समस्या छ, दुई दुईवटा अन्तर्राष्ट्रिय विमानस्थलहरू अलपत्र स्थितिमा छन्, पोखरा र महेन्द्रनगर। अब अहिले अर्को फेरि थपेर अर्को सङ्कटमा मुलुकलाई पुर्याउने कुरा, ऋणको पासोमा हाल्ने कुरा हो। यो एउटा कुरा, त्यसको ठोस योजनै छैन। बनोस् नबनोस् त्यहाँका रुख चाहिँ काटिहाल्ने, जङ्गल बेचिहाल्ने, अरू जेसुकै होस् भन्ने खालको एउटा स्थिति छ अहिले। अहिलेसम्म त्यसको ठोस तयारी छैन, लगानीको स्थिति पनि छैन भन्ने कुरा पनि आइराखेको छ। अब वातावरणीय पर्यावरणीय हिसाबले त्यहाँको वन जङ्गल सँगसँगै अन्य लोपोन्मुख प्राणी र विभिन्न प्रजातिहरूको नष्ट हुने र उनीहरूको अस्तित्वै सकिने भन्ने खालको कुरा पनि आइराखेको छ।
अब त्यो यो कस्तो छ भने
यी यावत कुराहरूले गर्दा यो अदालतले गरेको फैसला ठिक छ भन्ने तर्क गर्ने मान्छेहरू पनि छन्।
दोस्रो दुईवटा कुरा छन्। एउटा कस्तो छ भने
बताइदिनुहोस् त यो के हो, किनभने त्यहाँ त लाखौँ रुखहरू काटिने भन्ने कुरा छ।
होइन लाखौँ छैनन्, यहाँ करिब भने 40,000 रुखको काट्नेको विवाद आएको छ। र अहिले यो बसमा पनि अरू विभिन्न मान्छेले त्यो जङ्गल
सबैको धान चाहिँ त्यही रुखमा 40,000 रुखमा गएको हो, त्यही रुख खाने मेलो हो यो भन्ने खालको कुरा बुझिरहेका छन् मान्छेहरूले।
होइन र अदालतमा भन्नुहोस् न सरकारी वकिलले विकल्प दिएको रहेछ, त्यो रुख भएको एरिया नबनाऊ, रुखभन्दा तलतिर जुन टाङ्गिया बस्ती भन्ने छ त्यो बस्ती बसेको छ र त्योभन्दा बस्तीमा दुईवटा रनवे बनाऊ, रुख पनि नकाटिकन 5-6 हजार रुख काटनीमा यो प्रोजेक्ट बन्छ भन्ने पनि विकल्प दिएको रहेछ। अब यो ठाउँमा चाहिँ किन भयो भन्दाखेरि भौगर्भिक रूपले पनि यो ठाउँ उचित रहेछ, त्यसलाई त धेरै ठुलो लोड लिन्छ, त्यो घर बनाउँदा पनि माटो जाँचिन्छ नि। र एकछिनलाई मानौँ यो सरकारको जङ्गल जुन अहिले जङ्गल र सुकुम्बासी बसेर गरेका छन्, मानौँ न कुनै ठाउँमा आबादीमा जग्गा ल्याउँ, आबादीमा जग्गा लिँदा 5,000 भन्दा बढी बिघा जग्गा चाहिन्छ। यहाँ एक बिघा जग्गाको अहिले सरकारी मूल्य होला 1 करोड चाहन्छन्, हेर्नुहोस् है। अब सरकारसँग भएको यो सम्पत्ति वन भने त सरकारको सम्पत्ति हो नि। र फेरि अर्को एउटा कानुनी व्यवस्था कस्तो छ भने तपाईँ एउटा रुख काटेर कुनै विकासको आयोजना बनाउनुहुन्छ भने त्यस बापत 5वटा रुख रोप्नुपर्छ।
सर्वोच्च अदालतले त्यो कानुनको चाहिँ अक्षरशः पालना गर है। एउटा रुख काटे बापत कहाँ पाँचवटा रुख रोप्यौ, त्यो रुख हुर्कियो कि हुर्केन, त्यो रुख हुर्काएको छ कि छैन भनेर म अनुगमन गर्छु। सर्वोच्च अदालतले भनिदिएको भए ती मान्छेहरू के गर्थे भने अनुगमन गर्थे। र संसारका एयरपोर्टमा समुद्रमा माटो राखेर समुद्र पुरेर पनि एयरपोर्ट बनाएका छन् है। आखिर समुद्र त प्राकृतिक चिज हो, त्यो पनि त्यहाँ माछा छन्, जम्मै जलचरहरू छन्। तर ती जलचर र माछाभन्दा आवश्यकता के भयो भने मान्छेलाई एयरपोर्ट आवश्यकता भयो। अब एयरपोर्ट पनि नबनाउने, सडक पनि नबनाउने, बाटो बिग्री के अरे जङ्गल मासिन्छ, विकास निर्माण पनि नगर्ने भए हामी के जङ्गली युगतिर फर्किने? अन्तर्राष्ट्रिय सम्पर्क है। फेरि नेपालको एउटा महत्त्वपूर्ण चाहिँ कुरो के छ भने नेपाल ल्यान्डलक कन्ट्री, भूपरिवेष्टित राष्ट्र, हामीसित समुद्र एक्सेस छैन। समुद्र एक्सेस नभएको देशलाई अरू देशसँग सम्पर्क स्थापित गर्ने माध्यम हामीसित के हो त भन्दाखेरि एयरपोर्ट मात्रै हो। भन्नुहोस् न, त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टमा एउटा टर्की एयरलाइन्सको एउटा विमान आएर एक्सिडेन्ट भएर बस्दाखेरि हाम्रो टोटल अन्तर्राष्ट्रिय के हो भने सम्बन्ध विच्छेदन भयो, कुनै सम्बन्ध कायम छैन। हामीहरूले म्याक्सिमम् भन्नुहोस् न, न्युयोर्कमा तपाईँको 5वटा अन्तर्राष्ट्रिय एयरपोर्ट छन् अमेरिकाका, एउटै एयरपोर्ट भए पुग्थ्यो, त्यो एयरपोर्टमा त जङ्गल बचाउनु पर्थ्यो, जङ्गल रोप्नु पर्थ्यो, होइन। वन ऐनमा अघि मैले भने राष्ट्रिय प्राथमिकता प्राप्त योजनामा अन्य विकल्प छैन भने जङ्गल काटेर पनि त्यो आयोजना सञ्चालन गर्नुपर्छ भनियो। मानौँ यसमा जोडौँ एमसिसी, एमसिसीमा यति ठुलो जङ्गल काटिन्छ त्यो तार बिछ्याउँदाखेरि यहाँ कुनै सरोकार छ? कुनैमा यो वातावरणविद आएर एमसिसीको विरुद्धमा मुद्दा हाल्छन्। यो निजगढ एयरपोर्ट बन्द गर्नेमा चाहिँ अदालतले यति तदारुकता देखाउँछ, जनताले चाहिँ तपाईँको चाहिँ यत्रो विरोध गरेको एमसिसी बदर गरी पाउन भनेर सर्वोच्च अदालतमा रिट दर्ता गर्न जाँदा रिट दर्ता पनि भएको छैन। अहिले पनि त्यो दर्ता हुने नहुनेमा सर्वोच्च अदालतमा यो घुमिराखेको छ। हामीले प्राथमिकता कसलाई दियौँ? जनताले तपाईँको एमसिसी यत्रो विरोध गरे, यत्रो मारपिट भयो, देशभरिका जनताले एमसिसी गलत है, त्यो तार टाङ्दा त जम्मै जङ्गलबाट टाँगिन्छ, त्यो तार टाङ्दाखेरि त त्यो जम्मा जङ्गल काटिन्छ। निजगढ एयरपोर्टभन्दा बढी जङ्गल त तपाईँको यो एमसिसीको चाहिँ तपाईँको यो ट्रान्समिसन लाइन काट्दा, लाइन जोड्दाखेरि तलको जङ्गल काटिन्छ नि, ध्यान छ छैन? यो एमसिसी सम्झौता हाम्रो संविधानभन्दा माथि छ, धेरैवटा कानुनी प्रश्न उठेका छन् नि, त्यो कानुनी प्रश्नतर्फ अदालतको ध्यान देखिँदैन। अर्को एउटा अदालत कस्तो भयो भने यो गलत कामका लागि कुनै गुप्त उद्देश्यका लागि प्रयोग हुने ठाउँ त भएन। हिजो संसद पुनर्बहालीको मुद्दा हेर्नुहोस्, हिजो तपाईँको अहिले एमसिसीको लागि विचाराधीन मुद्दा हेर्नुहोस्, हिजो ललिता निवासको मुद्दा हेर्नुहोस्। ललिता निवासको निर्णय सुनाउने तोकिएको बेलामा बवन्डर भएर अब यो मुद्दा साउनमा पेशी गएको छ। त्यसैले यसको पछाडिको कुनै त यो तपाईँको चाहिँ यो कोदारी राजमार्ग, बिपी राजमार्ग, फास्ट्यागको खोक्नाको विवादसँग त जोडिँदैन। त्यसैले यो हामी हाम्रो काम गर्दैछौँ कि अरूको काम गर्दैछौँ? त्यसैले तपाईँलाई दुध खान मन लाग्यो भने भैँसी पाल्नुपर्छ, गाई पाल्नुपर्छ। तपाईँ स्वाभाविक रूपले गाई पालेपछि गाईले गोबर पनि हाल्छ, हग्छ, गाईले पिसाब पनि फेर्छ। त्यो गोबर र पिसाबको तपाईँले बन्दोबस्त गर्नुपर्छ। तपाईँले खाना खानुभयो, पानी पनि खानुभयो, पानी खाएपछि खाना खाएपछि दिशा लाग्छ, पानी खाएपछि पिसाब लाग्छ। अब दिशा लाग्छ अनि पिसाब लाग्छ भनेर खाना खान र पानी खान तपाईँ बन्द गरिदिने, तपाईँको त जीवन चल्दैन। पानी पनि शुद्ध खानुपर्छ, खाना पनि शुद्ध खानुपर्छ, दिशा पिसाब पनि राम्रो टोयलेटमा गएर गर्नुपर्छ। दुईटैले प्रदूषण गर्नु हुँदैन। वातावरण पनि जोगाउनुपर्छ, जङ्गल पनि जोगाउनुपर्छ। जोगाउने हामीसित कानुन छ, एउटा रुख काटे बापत पाँचवटा रुखको चाहिँ तपाईँको के हो भने रोप्नुपर्छ। त्यो कानुन हुँदा हुँदै सरकारको तपाईँको चाहिँ म यो फलान ठाउँमा एयरपोर्ट बनाउँछु, हाम्रा विज्ञले मलाई यही सल्लाह दिए भनेर व्यापक अध्ययन अनुसन्धान गरेर भौगोलिक परिस्थिति, काठमाडौँको सबभन्दा नजिकको ठाउँ, फास्ट ट्र्याकको लिङ्केज सडक भएको ठाउँ, अहिले यो निजगढबाट भन्नु न 20 किलोमिटर पूर्व अथवा पश्चिम बनाइयो, यो फास्ट ट्र्याकको के औचित्य भयो?
र त्यो काठमाडौँको लिङ्केज दिनका लागि जुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको वैकल्पिक विमानस्थल बजाउने योजना हो नि, हो लगानी कहाँबाट आउँछ? हिजो विदेशी पनि त सक्रिय भएर ल मलाई एयरपोर्ट देऊ, स्विस एयरलाइन्स आएको थियो, विभिन्नहरू एयरलाइन्स पनि आएका थिए, ती एयरलाइन्स किन भागे? प्रस्ताव त दिएको थियो सरकारलाई। त्यसैले म के देख्छु भने यसको पछाडि विदेशी स्वार्थ लुकेको छ। जसरी कोदारी राजमार्ग लुको, अहिले एकछिनलाई भन्नुहोस् तपाईँको काठमाडौँको बाहिरी रिङ रोड किन भनेन? यस्तो यातायातको तपाईँको काठमाडौँमा सवारी जाम छ, बाहिरी रिङ रोड बनेको भए जम्मै घर जति बाहिर रिङ रोडमा जान्थे। कस्तो राम्रो प्रोजेक्ट थियो, यता आधी किलोमिटर, यता देब्रे आधी किलोमिटर, दाहिने आधा किलोमिटर ल्यान्ड पुलिङ गर्ने, त्यो सबै चाहिँ कतै 72 किलोमिटर कि कतिको त दोस्रो रिङ रोड छ। टोटल सहर जति के हो भने बाहिरी रिङ रोडमा जान्थ्यो, कार्यालय बाहिर जान्थे, काठमाडौँको जाम जम्मै के हो भने व्यवस्थित हुन्थ्यो। त्यो रिङ रोड नबन्नुको पछाडि पनि के हो भने यो हाम्रा विदेशी मित्रहरूको तर्क के रहेछ भने चाहिँ कोदारीबाट चाइनिज ट्याङ्कर आउँछन्, भक्तपुरबाट रिङ रोडको बाटो समाउँछन्, रिङ रोडको बाटो समाएर निजगढको चाहिँ तपाईँको खोकनामा पुग्छन्, खोकनाबाट फास्ट ट्र्याकको चाहिँ तपाईँको बाटोबाट त एक घन्टामा निजगढ पुग्छन्। अर्को तर्क उनीहरूको के रहेछ भने निजगढबाट 32 कि 33 किलोमिटर भारतमा पर्छ। संसारका मान्छे निजगढ एयरपोर्टमा आएपछि त मेरो भारतमा जम्मै टेररिस्ट आउँछन्, मेरो सुरक्षामा असर पर्छ। सुरक्षामा असर भने पर्खा लाउन त इन्द्र देशमा भारत र नेपालको सिमानामा सुरक्षाबाट खुला सिमाना राख्दा भारतलाई कुनै अप्ठ्यारो हुन्छ भने सिमाना लाऊ, धेरै देशले सिमाना लगाएका छन्, पर्खालै लाउँ, निश्चित पोइन्टमा मात्रै त मान्छेलाई आउन जान गरिदिउँ, सकिन्छ नि,
दुवै देशको हित पनि हुन्छ
दुवै देशको हित पनि हुन्छ। त्यसको कारणले हामी विकास निर्माण गर्दा त म त के भन्छु भने हाम्रो हवाई इतिहासमा मैले धेरैवटा मान्छेले मलाई बिहान फोन गरे, अब यसको विकल्प के त? त्यो फैसला त भइसक्यो, अब यसमा पुनः अब यसको फैसला हुनुभन्दा अलिकति अगाडि अब म भन्छु, अब फेरि अब यसको पनि कुरो भन्छु, यसको पनि कुरो भन्छु म।
भइसक्यो। अब यो त हुनै नसक्ने गरी फैसला भयो भन्ने कुरा आइरहेछ यहाँ, सञ्चार माध्यमहरूमा त्यस्तो प्रचार छ।
यो जस्तो रहेछ भने यसको कथा अलग्गै रहेछ। वरिष्ठ अधिवक्ता प्रकाशमणि शर्माले पहिलो रिट हाल्नुभयो यहाँ। पहिलो रिट हाल्दा यो मुद्दा सोकज मात्रै भयो, अन्तरिम आदेश जारी भएन। त्यसपछि रन्जु हजुर पाण्डे भन्नेको अर्को मुद्दा पऱ्यो, रन्जु हजुर पाण्डे कहाँ के हुन् थाहा छैन। तिनको मुद्दा दर्ता हुने बित्तिकै सर्वोच्च अदालतले अन्तरिम आदेश दियो। पहिलो आफैले दिएको यो विषयमा अन्तरिम आदेश नभएको भन्ने अदालतलाई जानकारी हुनुपर्छ। फेरि दोस्रो मुद्दा परेर दोस्रो मुद्दामा अन्तरिम आदेश जारी भयो। अब चोलेन्द्र शमशेर र अर्को एकजना न्यायाधीश कहाँ भयो, त्यही दिन फैसला गरिदिएको भए जे फैसला हुन्थ्यो यही फैसला भए पनि पुनरावलोकन पर्ने माथि जाने बाटो हुन्थ्यो। अब चोलेन्द्र शमशेर र अर्को न्यायाधीशले यसलाई 5 जनामा पठाए। अब 5 जना फुल बेन्चले गरेको फैसला चाहिँ पुनरावलोकन पनि हुँदैन भन्ने कानुनी व्यवस्था। त्यसैले अब यसलाई त के हो भने लालमोहर लाग्यो। तर एउटा के छ भने मैले यो सरकारलाई म सब सुझाव के दिन चाहन्छु भने एउटा सिद्धान्त के हो भने अदालतको फैसला संसदले कानुन बनाएर फैसलालाई निस्तेज गर्न सक्छ। यसका धेरैवटा घटनाक्रम म देखाइदिन्छु। एउटा घटनाक्रम के छ भने कौशल्या देवी उपाध्याय भन्ने एउटा 33 सालमा एउटा अंशभन्दा फैसला भयो फुल बेन्चले। मान्छेले घर व्यवहारमा आफ्नो चाहिँ व्यवहार प्रमाणबाट छुट्टिएको त इली अंशभन्दा पारित चाहिँ नगरेको, तर घर व्यवहारमा छुट्टिएका कागजको आधारबाट मान्छेको घर व्यवहार चलिराखेको थियो। एउटा यो कौशली देवी उपाध्याय मुद्दामा सर्वोच्च अदालतले के भन्नु भने कानुनमा त कहाँ छ यो घर व्यवहारबाट अंशभन्डा हुने, अंशभन्डा गर्दा त पारितै हुनुपर्छ भन्ने कानुन छ। त्यसैले अंशभन्डा पारित नभएको अंशभन्डा मान्यता हुँदैन, पारित गर्नु भन्थ्यो, फैसला गरौँ। फैसला गरेपछि घर व्यवहारमा मिलेर आफू आफू अंशभन्डा भएर चाहिँ छुट्टिएर अलग अलग बसेका मान्छे पनि अब अंशभन्दा दिएर आउन थाले। अंशभन्दा दिएर आउन थालेपछि अंशभन्दाको बाढी लाग्यो। बाढी लागेपछि त्यो फैसला निष्प्रयोजन गर्नका लागि 34/9/27मा अंशभन्डाको महलको 30 नम्बर संशोधन भयो। यही कौशल्या देवीको मुद्दालाई निष्प्रयोजन गराउनका लागि। त्यसमा के लेखियो भने यो ऐन प्रारम्भ हुनुभन्दा अगाडि घर सारमा अंशभन्डा गरी वा नगरी नरम गरम मिलाई दर्ता तिरो भोग बिक्री व्यवहार गरी अंशभन्डा भएको छ भने चाहिँ अंशभन्डा भएको मानिन्छ भन्नु, जो कानुन अहिले पनि चलिरहेको छ। अर्को एउटा कानुन आयो, सोमती गोसाई भन्ने एउटा मुद्दा छ, 38 सालको 28 सालको कानुन पत्रिकामा प्रकाशित। त्यसले के भन्नु भने जग्गा नापजाँच गर्दै गयो, नगा जाँच गर्दै जग्गा नापी कसैले छुटेको, कोही विदेश गएको होला, कोहीले थाहा नपाएको होला, कोही तराईमा जग्गा होला, पहाडको मान्छे होला, कोही पहाडमा जग्गा होला तराईमा बसेको होला, कोही दर्ता भयो छुटो।
कोही बेपत्ता भयो होला, छुटो बेपत्ता भयो, के भयो?
त्यहाँ के यो नजिरले के भनिदियो भने तिमीले चाहिँ यो जग्गा नपायो भने तिम्रो जग्गा सकियो भनिदियो फैसलाले। अब देशभरि मान्छेलाई आतङ्क भयो। अब तराईको जग्गा पनि नापी भएको छैन, पहाडको पनि छुटेको छ। कोही मान्छे काठमाडौँमा छ, पहाडको जग्गा पनि नापी हुन छुटो, खाली भयो, जग्गा त गयो भनेपछि यहाँ हो हल्ला चलो। हो हल्ला चलेपछि जग्गा नाप जाँच ऐन संशोधन भयो। के भनेर भयो भने यसरी नापी भएर म्यादभित्र उजुर गरेको भए तापनि नगरेको भए तापनि अरू प्रमाण लिएर आउँछौ भने तिम्रो जग्गा दर्ता गरिनेछ है भनेर त्यो अदालतको फैसला निष्क्रिय गरौँ। अब निजगढ एयरपोर्ट सरकारले बनाउन ऊ हिम्मत गर्छ त उसलाई चाहिँ के हो त भने आत्मबल छ यो फैसला, यो एयरपोर्ट बनाउने भन्ने हो भने अब यसको एउटै मात्रै उपाय के छ भने निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्न बनेको ऐन भनेर एउटा ऐन जारी गर्दै। ऐन जारी गरेपछि अदालतले ऐनलाई त अन्यथा भन्न सक्दैन, ऐन जारी गर्न पायो। र के भन्ने भन्दाखेरि यस्तो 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 चाहिँ यतिजना प्राविधिक लाएर यतिवटा प्रतिवेदन लिँदा अरू कुनै ठाउँमा पनि अन्तर्राष्ट्रिय विमानस्थल बन्न नसक्ने, यही ठाउँमा मात्रै अन्तर्राष्ट्रिय विमानस्थल बन्ने र संसारको चाहिँ राजधानीलाई एक घन्टाको चाहिँ लिङ्केज दिनुपर्ने भएको कारणले यो निजगढ बाहेक अन्य कुनै ठाउँमा उपयुक्त विमानस्थल बन्न नसक्ने हुनाले यही निजगढ यो चार किल्लाभित्रको ठाउँमा बनाउने भनेर ऐन आयो भने यो सर्वोच्च अदालतको फैसला निष्क्रिय हुन्छ। अब सरकार जस्तो यो आत्मबल छ यो निजगढ एयरपोर्ट बनाउँछु भन्ने उसको वचनबद्धता छ भने यो फैसलालाई निष्क्रिय गर्ने एउटै उपाय छुट्टै ऐन जारी गर, निजगढ विमानस्थल निर्माण सम्बन्धी व्यवस्था गर्न भनेको ऐन। जस्तो मलाई 2020 सालमा 21 सालमा राजमार्ग महेन्द्रले बनाए, पहिले 2021-20 सालमा राजमार्ग निर्माण ऐन भनेर आयो। त्यो राजमार्ग निर्माण ऐनमा के भनियो भने त्यो ऐन अन्तर्गत कुन कुन राजमार्ग बने भन्दा यो चाहिँ महेन्द्र राजमार्ग बन्यो, त्रिभुवन राजपथ बन्यो, त्यसपछि पृथ्वी राजपथ बन्यो, कोदारी राजपथ बन्यो। त्यो कानुनमा त्योभन्दा अगाडि पनि जग्गा प्राप्ति सरकारले दुनियाँको जग्गा लिँदा पैसा तिर्नुपर्छ भन्ने कानुन थियो, मुआवजा दिनुपर्छ भन्ने कानुन। तर त्यो 2020 सालको राजमार्ग निर्माण ऐनमा के व्यवस्था आयो भने यो राजमार्ग बनेका ठाउँमा चाहिँ जग्गा धनीले मुआवजा पाउँदैन, आफै जग्गा छोडिदिनुपर्छ भनेर कानुन आयो। मेचीदेखि महाकालीको महेन्द्र राजमार्ग, काठमाडौँदेखि पोखरासम्मको पृथ्वी राजमार्ग, कोदारी राजमार्ग, कुनै राजमार्ग बन्न सरकारले पैसा दिएन त्यो राजमार्ग निर्माण ऐन आएको कारणले। अब यो पनि त्रिभुवन के अरे यो निजगढ एयरपोर्ट निर्माण सम्बन्धी व्यवस्था गर्न बनेको ऐन आएर यदि सरकारलाई यो हिम्मत छ भने है भन्दैछु म, यो सर्वोच्च अदालतको फैसलालाई कसरी निष्क्रिय बनाउने र निजगढ एयरपोर्ट कसरी बनाउने भन्ने उसलाई कानुनी सल्लाह चाहिन्छ भने म यसका लागि कानुनी सल्लाह दिन यो सरकारलाई तयार छु। र अर्को पनि गर्नुपर्छ, तमाम बढी म 2 नम्बर प्रदेशका मान्छेलाई भन्दैछु, यो निजगढ एयरपोर्ट बनेको भए सबभन्दा बढी फाइदा 2 नम्बर प्रदेशका मान्छेलाई हुन्थ्यो अथवा मधेस प्रदेशलाई। अब यो निजगढ एयरपोर्ट बन्नुपर्छ भनेर 2 नम्बर प्रदेशका मान्छे आउनु छ आन्दोलनमा। यो निजगढ एयरपोर्ट काठमाडौँका मान्छेलाई बन्नुपर्ने छ, किनभने अहिले पनि 1 घन्टादेखि आधी घन्टा यो आकाशमा होल्ड गर्नुपर्छ। काठमाडौँको चाहिँ चाप, यहाँको सवारीको जाम, निजगढ एयरपोर्ट बन्यो भने यो जाम जम्मै तपाईँको चाहिँ 25% जाम गर्छ। यहाँको चाहिँ बस्ती के हो भने निजगढतिर सर्छ, बिचबिचका बाटातिर सर्छन्, हेटौडातिर सर्छन्, खालखालका के हो भने त्यसका नाका छन्। त्यसैले यो निजगढ एयरपोर्ट काठमाडौँका बासिन्दाका लागि, 2 नम्बर प्रदेशका बासिन्दाका लागि र देशभरिका बासिन्दाका लागि अब जनताले के गर्नुपर्छ भने अब तुरुन्तको तुरुन्त निजगढ एयरपोर्ट बनाऊ। कस्तो त हामी प्लेन पनि नकिन्ने, बैलगाडामा चढ्ने, अन्तर्राष्ट्रिय एयरपोर्ट नबनाउने हो भने हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध कसरी स्थापना हुन्छ? र त्यो एयरपोर्ट चाहिँ यति राम्रो हब थियो अरे, पूर्वतर्फ जाने पनि यहाँ आएर तेल भर्ने, यहाँ आएर पेसेन्जर लिएर पूर्वतर्फको प्लेन जाने, जस्तो अहिले संसारमा एउटा चिन हब भएर बसेको छ कुनै एउटा एयरपोर्ट, एउटा टर्कीको इस्ताम्बुल एयरपोर्ट छ, अर्को चाहिँ के हो त भन्दाखेरि अर्को 4-5 ठाउँ यता कतार दुबई सुबई कतामा छ।
त्यो चाहिँ संसारका अमेरिका जान, चीन जान, बेलायत जान, जम्मै त्यो एयरपोर्ट नभइकन जान सकिँदैन। त्यस्तै एयरपोर्ट चाहिँ निजगढमा बन्दै थियो। यो नेपाली जनताको अन्तरा हामी ल्यान्डलक मात्रै होइनौँ, एयरलक भयौँ। मलाई थाहा छ बिपा सम्झौता भन्दा सायद बाबुराम भट्टराईले उनले के भनेको थियो भने हामी यो विदेशी सम्पर्क गर्दैनौँ, कुनै पनि देशको एयरलाइन्स त्यस्तै के ल्याउँदैनौँ भनेर एयरलक गर्न खोजेको थियो बिपा सम्झौतामा। त्यो बिपा सम्झौता मैले मुद्दा गर्ने, त्यो बदर भयो। त्यसैले यो हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध स्थापना गर्ने, हामी समुद्रसँग जोडिएका भएको भए हामीलाई अन्तर्राष्ट्रिय एयरपोर्ट, ठुला एयरपोर्टको जरुरी थिएन। जब हामी ल्यान्डलक कन्ट्री भएपछि विदेशीसित हाम्रो सम्पर्क स्थापना गर्ने माध्यम बनेको अन्तर्राष्ट्रिय एयरपोर्ट हो। सबभन्दा ठुल्ठुला विमान आए। हिजो हेर्नुहोस् त भुइँचालाका बेलामा यहाँ विमान चाहिँ त उद्धार गर्न एउटा भोलि भन्नु न, एउटा चाहिँ विमानस्थल तपाईँको बम पड्केर बिग्रियो, हामी काठमाडौँका पेसेन्जर कहाँबाट ल्याउनुहुन्छ भन्नुहोस् त? अघि मैले भने न्युयोर्कमा 4-5 वटा विमानस्थल छन्। त्यसैले अझ पाकिस्तानमा त कस्तो रहेछ भने ठुलो सडक बनाइदिएको छ, करिब करिब सडक पनि तपाईँ भन्नु न 200 फिट चौडाको, त्यो हेर्दा सडक देखिन्छ। तर उनीहरू के भन्दा रहेछन् भने कुनै पनि दिनमा यो सडकलाई हामी एयरपोर्ट बनाउँछौँ।
तर बालकृष्ण सर, एउटा नि ठुला ठुला योजना अहिले जम्मा जति ठुला योजनाहरू छन् त्यो सधैँभरि लुट्ने, भ्रष्टाचार गर्ने, लुट खसोट गर्ने र ब्रह्मलुट गर्ने, लखनऊ लुट गर्ने एउटा हतियारको रूपमा यस्ता खालका ठुला आयोजनाहरूलाई बनाइएको छ। अहिले मेलम्चीलाई त्यस्तै बनाइएको छ।
त्यही त भन्नु
किरा फट्याङ्ग्रा लोकल ठुटे नेतादेखि लिएर केन्द्रका वरिष्ठ नेतासम्म मेलम्ची लुटेर अहिलेसम्म जीवन धानिराखेका छन्। धेरैजनाको नाम भन्न सकिन्छ। त्यस्तै अन्य ठुला आयोजनाहरूलाई त्यसरी नै ब्रह्मलुट गरेर अहिले चाहिँ धन्दा चलाइएको छ।
हो
भनेपछि जनतालाई विश्वास छैन नि त ठुला आयोजना राज्यले पुरा गर्न सक्छ।
हो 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 ठ्याक्कै
यो जङ्गलमा आँखा लगाइएको होइन, यो देशको विकास गर्न खोजिएको हो र संसारको एयर कनेक्टिभिटीलाई जोड्न खोजिएको हो भनेर विश्वास जनतालाई छैन। र यो चाहिँ जनतामा अनेक खालका भ्रमहरू सिर्जना भइराखेका बेला अदालतले यो गरेको निर्णय स्वाभाविक छ भन्ने खालका तर्क पनि आएका छन् क्या।
होइन। यस्तो छ, कस्तो हुन्छ भने, कस्तो बुझेँ मैले, यो बुझेँ मैले, होइन यो बुझेँ मैले।
यो लुट खसोट जुन छ नि ठुला आयोजनामा, यसको धन्दा यहाँ रचना गरिएको हो भन्ने माध्यम, यो माफियाकरणको धन्दा हो भन्ने कुरा आयो।
त्यसैले त हामीहरूले यो जम्मै मैले बुझेँ।
बताइदिनुहोस् त, यो क्लियर हुने गरी बताइदिनुहोस् त।
तपाईँको भनाइ के हो भने यो जम्मै समस्या छ। मेलम्ची भनेको तपाईँले भन्दा बढी मलाई थाहा छ। मेलम्ची आयोजनामा राजाको प्रत्यक्ष शासनमा शाही आयोगले अहिलेका प्रधानमन्त्री शेरबहादुर, गणेशमानको छोरो प्रकाशमान लगायतका मान्छेलाई कारवाही गरेर थुनेको थियो। हामी लोकतन्त्रका नाममा यसरी शाही आयोग गठन गर्नु हुँदैन भनेर अदालतले छोडिदिएका कारणले त्यहाँ यति व्याप्त भ्रष्टाचार छ त मलाई जानकारी। के भन्यौँ भने पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिक र उच्च ओहदाको सम्पत्तिको छानबिन गरौँ न। त्यो मेलम्ची आयोजनाका गाडी नचढ्ने मान्छे छैनन्।
छैनन्
त्यो प्रधानमन्त्री यो लोकतन्त्रको चाहिँ तपाईँ संसदीय व्यवस्था आइजाए त्यो 5वटा गाडी त तपाईँको हरेक मन्त्री र प्रधानमन्त्रीका मेलम्चीका गाडी हुन्थे। त्यो विदेशीले वर्ल्ड ब्याङ्कले पनि पठाइदिएको के हो भने यो म एउटा मेलम्चीको प्रोजेक्ट दिन्छु, यो मेलम्चीको प्रोजेक्टबाट लुटेर खाऊ तिमी, यो लुट्नलाई दिएको प्रोजेक्ट हो यो। अहिले एमसिसी आएको छ नि, त्यो पनि लुट्ने प्रोजेक्ट। तर यो त एक दिन छानबिन हुन्छ नि त। मानौ न मेलम्चीलाई तपाईँले व्यापक भ्रष्टाचार गरौँ। हामीले भन्यौँ नि पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिज्ञ उच्च होदा ती जम्मै तपाईँको सिँचाइ मन्त्री होलान्, खानेपानी मन्त्री होलान्, प्रधानमन्त्री होलान्, अनुसन्धान गरौँ न। गाई तपाईँले भैँसीले दिशा गर्छ भनेर भैँसी नै नपाल्ने, गाडी एक्सिडेन्ट हुन्छ भनेर गाडी नै नचल्ने, एक दुईवटा एक्सिडेन्ट हुन्छन्, अरू गाडी त जम्मै त एक्सिडेन्ट भएको छैनन् नि। त्यसैले सडक पनि बनाउने बरु सर्वोच्च अदालतले के भनिदिन सक्थ्यो भने यो काठ चाहिँ जथाभावी रूपमा तिमीले बेच्न चाहिँ खान पाउँदौ न, यसका लागि एउटा अनुगमन समिति बनाऊ, सर्वोच्च अदालतले अनुगमन गर्छ।
होइन, वन कार्यालयहरू छन् त्यहाँ स्टक गर्न सक्छ।
त्यो तपाईँहरू जम्मै खान्छन् खाना त, फेरि वन कार्यालयदेखि डिएफओदेखि वन सचिवसम्मले खाने हो। तर खाने भयो भन्दैमा गाई बस्तुले के गर्छ भने धान खान्छ, बाली खान्छ। तर त्यो बाली लाउने मान्छेले के गर्छ भने बाली संरक्षण गर्छ नि त। यो त भोलि निस्किन सक्छ। मेलम्चीमा भ्रष्टाचार भएको रहेछ, हामीहरूले भनेको नागरिक आयोगले छानबिन गर्दा भ्रष्टाचार भएको छ भने हामीले आएर जेल हालौँ न। अहिलेलाई मानौँ न निजगढमा जङ्गल फाँडेर पैसा खाए, काठको रेकर्ड त छ होला, यति क्युबिक फिट काटियो, यति क्युबिक काठ यसरी बेचियो, यो पैसा सरकारी कोषमा गयो कि गएन रेकर्डबाट देखिन्छ होला नि त। महालेखाले अनुसन्धान गर्छ, महालेखाले अडिट गर्छ, लेखा समिति छ, जम्मैले मिलेर खाए मानौँ एकचोटि, जम्मै मिले, तलको वन जाँचेदेखि लिएर प्रधानमन्त्री जाँचेसम्म मिलेर खाए छ नि त। त्यसको छानबिन गर्ने नागरिक आयोग बनाउला भोलि, यो व्यवस्था फ्याँकौँला, यी जम्मै मान्छेलाई भोलि टोडीखेलमा ल्याएर थुनौँला। त्यसको अर्थ भ्रष्टाचार हुन्छ भनेर कामै नगर्ने त। भ्रष्टाचार गर्नलाई अदालतले निर्देशन दिने एउटा, यो प्रोजेक्टमा तलमाथि भ्रष्टाचार हुन पाउँदैन, यहाँ नागरिक सहितको एउटा चाहिँ तपाईँको समिति बनाऊ, त्यो समितिले दैनिक हेर्छ भन्न सकिन्छ नि त। त्यसको तमाम संरचना छन् नि त। महालेखालाई भन्न सकिन्छ, अख्तियारलाई निर्देशन दिन सक्छ, यो प्रोजेक्ट चाहिँ विशेष गरी तिमी हेर है, एउटा तिम्रो त्यहाँ शाखै बनाएर राख, कहाँ कहाँ भ्रष्टाचार हुन्छ तमाम आदेश गर्न सकिन्छ नि। त्यसको त संरचना छ नि, हामीसित राज्यका निकाय छन् नि, महालेखाले हेर्छ, अख्तियारले हेर्छ, संसदीय लेखा समितिले हेर्छ, तपाईँको चाहिँ त्यो हामी नागरिक समाजले हेर्छौँ, पत्र पत्रिकाले हेर्छौँ, सञ्चार माध्यमले निस्किन्छ नि। ए भ्रष्टाचार गर्छ कामै नगर्ने, ए यसले त गाडी जथाभावी गर्छ कामै नगर्ने, विकास कहिले हुने त? त्यसैले म के भन्छु भने बनाउँदै पनि गर्नुपर्छ, भ्रष्टाचार गर्छ भने थुन्दै पनि गर्नुपर्छ। त्यसो भए त यो तपाईँको निजगढ यो तपाईँको फास्ट ट्र्याक पनि बनाउनु भएन नि त, सब हात बाँधेर बस्नु पऱ्यो। के भन्नु पऱ्यो भने भ्रष्टाचार गरिहाल्छन् नि, बरु नगदै खाने, पैसा त खर्च त गर्नु पऱ्यो, विदेशीले दिएको छ, तपाईँ हामीले ट्याक्स तिरेका छौँ, कहाँ लाने त पैसा, खर्च त गर्नु पऱ्यो।
ठिक छ बालकृष्ण सर, यो जसरी जसरी पनि यो बन्नुपर्छ भन्ने तपाईँको
त्यसैले मेरो भनाइ के हो भने बन्नुपर्छ। यो नेपालको सबभन्दा ठुलो र नेपाललाई धेरै अगाडि बढ्ने योजना थियो। अदालतले कति ध्यान पुग्यो पुगेन यो आफ्नो ठाउँमा छ, यसलाई इतिहासले भोलि मूल्याङ्कन गर्ला। तर सरकारको यो बनाउने आत्मबल छ भने तुरुन्त निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्न बनेको ऐन भनेर संसारमा ल्याऊ। कगलले विरोध गर्दा रहेछन्, हेर्नु न त संसदमा ऐन बनाउनु त पायो।
ठिक छ बालकृष्ण सर, एउटा तपाईँले बाटो दिनुभयो
सरकारले जङ्गल काटेर बेच्न चाहिँ पाउने, जङ्गल काटेर म एयरपोर्ट बनाउँ, फेरि जङ्गल जम्मै होइन, यसलाई अदालतले रोकिदिन सक्थ्यो, आधी रुख काट, त्योभन्दा अलिकति तल लैजाऊ, अनुसन्धान गर्न त सकिन्थ्यो नि। त्यसैले यो कुरो चाहिँ नेपालको विकासको इतिहासमा सबभन्दा ठुलो दुर्भाग्य भयो। अब यो दुर्भाग्यलाई हटाउन सक्ने एउटै उपाय छ, होइन यो फैसलासँगै सरकार पनि इन्भल्भ छ, कुनै एउटा बहाना भनेर यो हटाउन पाइयो भन्छ भने त सिकियो होइन भने के हो भने यसमा चाहिँ सरकारको आत्मबल छ, यो बनाउनुपर्छ भन्ने हो भने ऐन ल्याउनुहोस्, व्यापक छलफल गरौँ, ऐन पास गरौँ, सर्वोच्च हातको फैसला निष्क्रिय हुन्छ।
त्यो भनेको ऐन, यो एउटा कुरा भयो बालकृष्ण सर। अर्को कुरा, अदालतले रञ्जन कोइरालाको विषयमा श्रीमतीको हत्या गरेर जेल बसेका रञ्जन कोइराला जसरी छुटे 8 वर्षमै, अहिले फेरि उनलाई आज के अरे जन्मकैदको फैसला भन्ने खालको कुराहरू आयो, फेरि उल्ट्यो, उनी अदालतले अहिले यो फैसला गरेको छ। हिजो किन त्यसो गरियो, अहिले किन यसो भयो, यो कहाँनिर चुको हिजोको फैसला र अहिले यो कुरालाई संशोधन गर्नुपर्ने ठाउँमा फेरि नयाँ कोणमा यो आइपुग्यो, बताइदिनुहोस् त यो के हो?
अब यो चाहिँ कस्तो हुन्छ भने हाम्रो अदालतको एउटा सिस्टम छ। जस्तो मानौँ न, एकजना मान्छेले नै गरेको ठिक हुन्थ्यो भएको भए हाम्रो देशमा एउटा मात्रै अदालत हुन्थ्यो, निज जिल्ला अदालत। हाम्रो अदालतमा हाम्रो सिस्टममा जिल्ला छ, पुनरावेदन छ। जिल्लाले गल्ती गर्यो भने पुनरावेदनले चेक गर्छ, पुनरावेदनले गल्ती गर्यो भने सर्वोच्चले के चेक गर्छ।
पुनरावेदनमा जाने ठाउँ छ,
सर्वोच्चले कुनै बदनियत राखेर, कुनै भ्रष्टाचार गरेर अथवा आँखा नपुगेर पनि हुनसक्छ, बुद्धि नपुग्न पनि सक्छ नि, त्यसले गर्यो भने फेरि तिनजनामा जाने व्यवस्था छ।
बुद्धि नपुग्न पनि सक्छ,
यो रञ्जन कोइरालाको फैसला प्रधान न्यायाधीश चोलेन्द्र शमशेरले 16मा 18 आना गल्ती गरेका हुन्। यही महाभियोगको एउटा के हो भने प्रस्ताव यो छ। तर यस्ता मुद्दा धेरै उल्टिएका छन्,
यो मात्रै होइन।
यो मात्रै होइन। उनले यो मुद्दा 16मा 18 आना गल्ती गरेका हुन् र गल्ती गर्नुको पछि जे गरे पनि हुने भयो नि त नेपालमा त। गाईलाई गोरु बनाइदिए पनि भयो, गोरुलाई गाई बनाइदिए पनि भयो, कोही हेरदेख गर्ने मान्छे छैन। त्यसैले के हो भने यी जम्मै काम कारबारले त एउटा के हो भने यो देशमा एउटा मेह चाहिँ चाहिने रहेछ है। कोही कसैको गार्जेनसिप चाहिँ हुनुपर्ने रहेछ। राष्ट्रपतिलाई गार्जेनसिप कसैले मान्दै मानेनन्, उनी त्यो गार्जेनसिपको हैसियतमा बस्दा पनि बसेनन्। रामवरण यादवले पनि त्यो काम गर्न सकेनन्।
खालि कुर्सी समाएर जागिर खाने र गाडी चढ्ने मात्रै भए। त्यसैले के हो भने कसैले गल्ती गर्न सक्छ, गल्ती पुग्न सक्छ, त्यसका करेक्सनका बाटा छन्, त्यो करेक्सनको बाटोबाट आएका कारणले यो चोलेन्द्र शमशेरले यो गलत गरेकै थिए। यस्ता मुद्दा जम्मैलाई जन्म कैदै भएको छ। अब यसमा चाहिँ जुन उहाँको तर्क छ नि, सिधै सिधै आफ्नी श्रीमती मन भएर झगडा गरेर मारेर लगेर जङ्गलमा काटेर बोरा लगेर चाहिँ तपाईँको लगेर पोलेर फ्याँकेर हिँडेका, त्योभन्दा जघन्य अपराध त कुनै हुन सक्दैन नि।
त्यसमा पनि प्रहरीको अफिसर
त्यसमा पनि प्रहरीको अफिसर, ठुलो प्रहरीको अफिसर, यो चाहिँ हिजो चोलेन्द्र शमशेरले गलतै गरेका हुन्। तर न्यायमा यस्ता हरेक महिना डिभिजन बेन्चका फैसला उल्टी हुन्छन्, त्यो स्वाभाविक प्रक्रिया हो।
उल्टेका हुन्छन् र यो अहिले राम्रो फैसला भयो भन्ने
यो राम्रो फैसला भयो जस्तो भनौँ न, हामी जिल्लामा गल्ती गरौँ, हामी पुनरायमा भन्न जान्छौँ ए यो कुरो चाहिँ जिल्ला न्यायाधीशको ध्यान पुगेन अथवा के भयो थाहा छैन। फेरि यो कानुनमा चाहिँ आफ्नो दृष्टिकोण हुन्छ, कसैले अलिकति नरम दृष्टिकोण लिन्छ, कसैले चाहिँ अलिकति कडा दृष्टिकोण हुन्छ, त व्यक्तिगत दृष्टिकोणमा पनि पर्छ फरक। कसैको के हो भने चिन्जान हुनसक्छ, कसैको तल आर्थिक प्रलोभन पनि हुनसक्छ। त्यसका के हो भने करेक्सनका विभिन्न उपाय छन् नि। करेक्सनको उपायमध्ये सर्वोच्च अदालतको दुईजनाले गरेको फैसला चित्त कसैलाई बुझ्दैन भने म तिनजनाले हेरिदिन्छु भनौँ, हेरियो उल्टियो। त्यसैले यो चाहिँ म ठुलो कुरो देख्दिनँ। चोलेन्द्र शमशेरको चाहिँ गल्ती नै थियो यसमा, र गल्तीको कारण के भयो भने उनी पनि राजा भए, यो देशमा मैले जे गरेपछि किन नहुने भन्ने दृष्टिकोण आएका कारणले यो करेक्सन भयो। यो नराम्रो कुरो होइन, यो जे हुनु थियो त्यो कुरो भयो, यो सकारात्मक छ। तर एकै दिन एउटा सकारात्मक आयो, एउटा चाहिँ धेरै मान्छे तपाईँको सामाजिक सञ्जालमा हेर्छु यो त नेपालका विकासका लागि त कालो दिन पनि भन्छन्। अब किन यी दुईटा एकै दिन आए थाहा छैन, त्यसको पछाडिको कारण के हो त्यो पनि थाहा छैन।
एउटा अलोकप्रियतालाई एउटा लोकप्रियताले छोप्ने भन्ने खालको त्यस्तो हुनसक्छ।
अब त्यस्तो पनि हुनसक्छ, अब चर्चा होला नि त, अब चर्चा होला।
अदालती
तर यो फैसलाको त अब हामीहरूले के हो भने फैसला भइसक्यो नि, त्यो एउटा चाहिँ तपाईँको डकुमेन्टको रूपमा बस्छ।
भइसक्यो।
जसरी अघि मैले भने कौशल्या देवीको मुद्दा, त्यसपछि सम्मति गोसाईको मुद्दा कानुन बनाएर निष्क्रिय गरियो फैसला अदालतलाई, अदालतको फैसलालाई। अब यसमा पनि के हो भने कार्यकारिणी अधिकार भनेको यति ठुलो अधिकार हुन्छ नि सरकारको। भोलि तपाईँ र हामीहरूलाई 16 वर्ष पुगेका मान्छेदेखि माथिका 70 वर्ष नपुगेका फलानु देशसँग युद्ध लड्नु पर्यो, टुँडी खेलमा बन्दुक बोक्न आउनु, त्यो बन्दुक बोक्न नआयो भने तँलाई 10 वर्ष थुन्छु भन भने थुन्नु पर्यो, जान्छ बन्दुक बोक्न जानु पर्यो। त्यसैले कार्यकारिणी अधिकार, कार्यकारिणीसित असीमित अधिकार छ। त्यो असीमित अधिकार ऐन गराएर प्रयोग गरेर यो काम गर्ने यदि सरकारसित आत्मबल छ भने यो काम रोक्नु पर्दैन, त्यो बाटोबाट जान सक्छ। त्यसका लागि आवश्यक सहयोग चाहिन्छ। म यो सिस्टमको, यो सरकारको कटु आलोचक हुँ, तर यो विकासका कामका लागि म सरकारलाई सहयोग गर्न तयार छु।
हवस् बालकृष्ण सर, समय दिनुभयो। अहिलेको फैसलाबारे चिरफार गर्ने, हामीले थप बहस गर्ने, यसमाथि विमर्श गर्ने अवसर पायौँ। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।